अब अहिले फिल्म आइरहेका छन्, वैशाखमा मात्रै 5वटा फिल्म आए, अब पालो जेठको। फिल्म मजाले आइरहेका छन् र पछारिरहेका पनि छन्। यो तपाईलाई भनिराख्नु पर्ने कुरा भने होइन। फिल्म आउँछन् र हलुवामा बालुवा भइरहेका छन्। पछिल्लो समय फिल्म चल्न निकै गाह्रो अवस्था जो सिर्जना भइरहेको छ, यसका बारेमा हामी तपाईलाई केही भन्न सक्ने अवस्था छैन। र पछिल्लो समय कथा र पटकथामा निर्माता र निर्देशक चुकिरहँदा फिल्म चिप्लिरहेका छन् र फ्लप फिल्मको जिम्मा लिन अञ्जनालाई भने निकै गाह्रो भइरहेको छ। फिल्म फ्लप हुन्छन्, फिल्म फ्लप भइसकेपछि अब त्यसको जिम्मा कसले लिने त? स्वयं कलाकारले लिइदिनु पर्यो हजुर जिम्मा, होइन भने यसका जिम्मा लिन भने निकै गाह्रो छ। अब फ्लप फिल्मको जिम्मा लिन अञ्जनालाई भने निकै गाह्रो हम्मे हम्मे अवस्था छ। यदि त्यही फिल्म बवाल भएको भए, राम्रो भएको भए, नेपाली रजतपटमा चलेको भए त्यही फिल्म होइन है मेरो फिल्म हो मैले खेलेको भनेर आउँथिन् पनि होला। तर फ्लप भइसकेपछि उनलाई गाह्रो सिर्जना पर्यो। अञ्जना बराइलीलाई दर्शकले चिन्न निकै समय लाग्यो। उनको पहिलो फिल्म महापुरुषले राम्रो चर्चा पाए पनि उनी हरिवंश आचार्य जस्ता चर्चित कलाकारको छायामा परिन्। फिल्ममा आउनु अघि अञ्जनाले विपिन कार्कीसँग केही म्युजिक भिडियोमा काम गरेकी थिइन्। 3 वर्ष अघिको घुमी घुमी भिडियोबाट उनलाई धेरैले चिने पनि चर्चा भने खासै भएन। उनको वास्तविक चर्चा पुजार सार्कीबाट सुरु भयो। उनको बढी चर्चा पुजार सार्कीबाट भयो। त्यसपछि पूर्णबहादुरको सारङ्गी हुँदै महाभोजमा आइसकेकी अञ्जनाले केही फिल्मबाट मात्रै फ्लप फिल्मको अनुभव बटुलेकी छन्। 1.5 महिना अघि प्रदर्शनमा आएको डोरी फिल्मले हलमा दर्शक तान्न सकेन, तर अञ्जना भने यसको जिम्मेवारी लिन तयार छैनन्। 2 दिन अघि महाभोजको ट्रेलर रिलिज कार्यक्रममा उनले फिल्म असफल हुँदा आफूले त्यसको दोष नबोक्ने बताइन्। कलाकारले सकेसम्म मेहनत गर्ने हो, तर त्यसपछि हलमा दर्शक आए आएनन् त्यसको दोष दर्शक आफूहरूले बोक्नु पर्दैन, उनको तर्क थियो। डोरीमा पनि हामीले 100% दिएका हौँ, चलचित्र नचलेकोमा दुःख त लाग्छ नै, तर त्यो कुरालाई म मेरो टाउकोमा लिएर हिँड्दिनँ। म कलाकार हुँ, मैले जुन धर्म निभाउनु पर्ने हो त्यो सबै निभाउँछु। फिल्म हलमा लागिसकेपछिका कुरा मेरो हातमा हुँदैन। डोरी बिर्सेर अब महाभोजमा काम गरेको छु, यही कुरा गर्दा मलाई राम्रो होला जस्तो लाग्छ, उनी भन्छन्। फिल्म चलाउनमा कुनै पनि कलाकारको हात नहुने उनको दाबी छ। मैले त काम गर्ने हो, म कलाकार हुँ, मैले 100% योगदान दिने हो, त्यसपछि फिल्म चल्छ चल्दैन त्यो मेरो हातको कुरा होइन। कुनै पनि कलाकारको हात हुन्छ जस्तो मलाई लाग्दैन, जुन प्रोजेक्टमा पनि उनले थपिन्। उसो भए फिल्म असफल हुँदा दोषी को त? दर्शकको पहिलो ध्यान कलाकारमै पनि हुँदा सफल वा असफल दुई अवस्थामा कलाकारको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। फिल्म निर्माण सामूहिक प्रयास हो। निर्देशक, लेखक, निर्माता र कलाकार सबैको योगदानले मात्र कुनै फिल्म सफल बन्न सक्छ। दर्शकको प्रतिक्रिया जिम्मेवारीपूर्वक स्वीकार गर्न सक्ने क्षमता कलाकारमा हुनुपर्छ, होइन र? यो कुरा अञ्जना बराइलीलाई हामीले दिएका हौँ। यो कुराको आत्मसात तपाईँ गर्नुहोला।